चिया कफी साह्रै चिया कफी त
नमस्ते। अनि दिजु, कार्यक्रम राम्रो हुन्छ नि त अब?
राम्रो हुन्छ, सबैको सहयोग भएको छ, राम्रो हुन्छ।
है, दिदीले धेरै मिहिनेत गर्नु भएको छ, हुनु पनि पर्यो।
सबैले गरेको छ, तपाईँहरू सबैले मिहिनेत गर्नु भएको छ, राम्रो भएको छ। हाम्रो उद्देश्य एउटै हो, विफल हुने त कुरै छैन।
है,
एउटै उद्देश्य हाम्रो, राष्ट्र बचाउने, राष्ट्र बचाउनु पर्यो होइन?
हो नि।
राष्ट्र बचे हामी बाँचिने त हो नि, राष्ट्र नरहे हामी के हुने? त्यो राष्ट्रको लागि तपाईँ हामी लागिरहेछौँ, अवश्य पुरा हुन्छ यो राष्ट्र।
है दिजु, ठिक छ। अब विभिन्न किसिमको आरोह अवरोह पार गर्दै यो सम्ममा आइपुगेको छ गन्तव्य ठाउँमा।
आइपुगेको छ।
दिजु।
जाउँ त जाउँ, खाँदै जाउँ न।
यस अवधिमा हामी राष्ट्र र राष्ट्रिय चिन्तनका बारेमा छलफल गर्नेछौँ। त्यसैले कृपया कार्यक्रम सकिएपछि पनि हामीसँगै जलपान समारोहमा रहनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। हामी आजको कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छौँ। राष्ट्र निर्माता
दर्शन हजुर, दर्शन।
तस्बिरमा माल्यार्पणका लागि माननीय श्री पशुपति शमशेर जमराज्यूलाई विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय पशुपति शमशेर जमराज्यूलाई हार्दिक आभार सहित कृतज्ञता जाहेर गर्दछौँ।
दाइ नमस्कार, आराम हुनुहुन्छ दाइ? आराम आराम हुनुहुन्छ?
ठिक छ। धन्यवाद। साथै बाढी पहिरोबाट घाइते हुनुभएका सम्पूर्णमा पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ।
यहाँहरूलाई पुनः स्वागत गर्दै अब हामी राष्ट्र रक्षार्थ एकता अभियानका पदाधिकारी तथा सदस्य श्री मदनदास श्रेष्ठज्यू, महासचिव अवकाशप्राप्त महासेनानी श्री प्रकाश कार्कीज्यू, कोषाध्यक्ष म स्वयं अञ्जना शाह रावल, अवकाशप्राप्त प्रहरी अतिरिक्त महानिरीक्षक श्री रमेश कुमार श्रेष्ठज्यू, श्री उदय राणाज्यू, वरिष्ठ कलाकार श्री राजाराम पौडेलज्यू, वरिष्ठ कलाकार सन्तोष पन्तज्यू, वरिष्ठ कलाकार ओमविक्रम विष्टज्यू, वरिष्ठ कलाकार श्री रविन्द्र खड्काज्यू, वरिष्ठ कलाकार श्री पुरन जोशीज्यू, वरिष्ठ सञ्चारकर्मी रचना सिंहज्यू, अवकाशप्राप्त सहायक रथी श्री अमन कार्कीज्यू, वरिष्ठ कलाकार तैयब शाहज्यू, अवकाशप्राप्त महासेनानी श्री राजेश चन्दज्यू, महिला संयोजक मीना शाहज्यू, वरिष्ठ सङ्गीतकार श्री राजु सिंहज्यू, युवा संयोजक फणिराज कोहली राजु, वरिष्ठ गायिका श्री चन्द्रकला शाहज्यू, वरिष्ठ गायक श्री प्रताप अधिकारीज्यू, गायिका श्री निशा देसारज्यू, गायिका श्री मन्जु थापाज्यू। यहाँहरूको साथ र सहयोगको लागि हामी आभारी छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
पूर्व मन्त्री माननीय पशुपति शमशेर राणाजी र अन्य सम्पूर्ण नेताहरूज्यूलाई म हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। म त एउटा गायिका हो, नेता त होइन। अब सबै मतलब सबै जम्मा गर्दा गर्दा नेता हुन पुग्नेछु, तर मबाट केही गल्ती भयो भने पनि क्षमा प्रार्थी छु, किनभने केही कुराहरू हजुरहरूसँग मैले सिक्नु बाँकी नै छ। यो सुरुवात मात्र हो। मलाई पूर्ण विश्वास छ हजुरहरूले मलाई अवश्य पनि आशीर्वाद स्वरूप यो राजनीतिमा केही कुराहरू अवश्य पनि मलाई सिकाइदिनु हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु हजुरहरूमा। पुर्खाको नासो सङ्ग्रहण सम्बन्धी आजको नयाँ पुस्तालाई समृद्ध नेपालको हस्तान्तरण हाम्रो एउटै लक्ष्य बनेको छ।
नेपाल छ। यही नेपालको रक्षार्थ आज हामी सबै एकबद्ध हुनु जरुरी छ। म अब आफ्नो अभिव्यक्ति राखिदिनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका आदरणीय निवर्तमान अध्यक्ष माननीय श्री पशुपति शमशेर जबराज्यूलाई विनम्रतापूर्वक अनुरोध गर्दछु।
अत्यन्त मान्यजनहरू, तपाईँहरूको उपस्थिति मैले एकचोटि हेर्दाखेरिमा मेरो मनै न्यानो हुन्छ, किनभने ती परिचित साथीहरू वर्षौँदेखि चिनेका, वर्षौँदेखि गनेका, वर्षौँदेखि मेरो मनैबाट मानेका साथीहरू म यहाँ देख्छु। साथीहरू, यो अभियान मलाई लाग्छ राष्ट्र रक्षाको एकचोटि अहिलेभन्दा धेरै ठुलो एक तिहाई बढी भूभाग पुगेको, यता तिस्ताबाट किल्ला काङ्ग्रासम्म नेपाल पुगेको मलाई याद छ। आज विभिन्न कारणले हामी यो भूभागमा सीमित छौँ, तर यो पवित्र देश, यो मातृभूमि, यो बुद्धको जन्म भएको देश, यो सीताको जन्म भएको देश, यो सम्पूर्ण देवस्थानले भरिभराउ रहेको यो देश, पशुपतिनाथ यहाँ छ, मुक्तिनाथ यहाँ छ, सम्पूर्ण कुरा भएको छ। यो देशमा के छैन?
शासनको लागि होइन, पद एकताको लागि हुनुपर्दछ, विखण्डनको लागि होइन, पद राष्ट्रको लागि हुनुपर्दछ, आफ्नो स्वार्थको लागि होइन। आउनुहोस्, हामी निस्वार्थ भावले राष्ट्र सेवामा लागौँ। अब म आफ्नो छोटो मन्तव्य राखिदिनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका आदरणीय महामन्त्री डाक्टर श्री धवल शमशेर जबराज्यूलाई विनम्रतापूर्वक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषिका अञ्जना रावलज्यू। आज यो राष्ट्रिय रक्षार्थ एकता अभियानको कार्यक्रमको अध्यक्षता गरिराख्नु भएको अध्यक्षज्यू, डायसमा विराजमान मेरा आदरणीय दाजुहरू, नेताहरू र उपस्थित सबै राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरूलाई म आफ्नो तिरबाट यो तिहारको र राष्ट्रवादी सलाम र अभिनन्दन गर्न चाहन्छु। मित्रहरू, आज म अत्यन्तै खुसी छु। अलिकति मेरो स्वास्थ्य ठिक नभए पनि यस्तो बेलामा राष्ट्रलाई जोगाउने, राष्ट्रलाई एकता गरेर अगाडि लग्ने र नेपालीहरूको सुख र शान्ति र भविष्यको लागि तपाईँहरू आउनु भएको छ। म धेरै लामो कुरा गर्न चाहँदैन। ठुल्ठुला मैले मान्न पर्ने नेताहरू यहाँ सबै उपस्थित हुनुहुन्छ। म यो देशलाई फेरि हिन्दू राष्ट्र र राजाशाहीको प्रजातन्त्र, हिन्दू अधिराज्य बनाउने हो भने हामीहरू यो देशको प्रगति र उन्नति फेरि हेर्ने हो भने एकजुट हुनुपर्छ। हामीहरू राष्ट्रवादीहरूको, हामीहरू राजावादीहरूको।
डाक्टर निशा दिशाज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
मुटु मुटु श्वासमा चल्छ देश भने, नसा नसा रगतमा बग्छ देश भने, मुटु मुटु श्वासमा चल्छ देश भने, नसा नसा रगतमा बग्छ देश भने, पर्दैन ईश्वर खोज्नलाई, स्वर्ग अब रोज्नलाई, पर्दैन ईश्वर खोज्नलाई, स्वर्ग अब रोज्नलाई, माटोमै छ ईश्वर, माटोमै छ ईश्वर। राष्ट्र देवो भव, राष्ट्र देवो भव। सबैजना भन्नुहोला। राष्ट्र देवो भव, राष्ट्र देवो भव।
पत्रकार रमा सिंहज्यूलाई आफ्नो अभिव्यक्तिका लागि सादर निमन्त्रणा गर्दछु।
यस सभाका सभापति, राष्ट्र रक्षार्थ एकता अभियानका अध्यक्ष मेरा आदरणीय दिजु बरिष्ठ गायिका मिरा राणाज्यू, यहाँ उपस्थित मेरा अग्रज श्रद्धेय नेताहरू र यहाँ उपस्थित आफ्नो क्षेत्रमा विशिष्ट स्थान ओगट्न सफल हुनुभएका सम्पूर्ण मेरा मित्रवर्गहरू र मेरा आदरणीय मित्रहरूलाई कार्तिक 24 गते को महासंग्राममा आउनु भएर सामूहिक नेतृत्व लिइदिनु हुन र स्वामित्व लिइदिनु हुनका लागि नम्र निवेदन गर्दछु। महासंग्रामले म भन्दैन, हामी भन्छ। महासंग्रामले मेरो भन्दैन, हाम्रो भन्छ। त्यसैले हाम्रो मिलन बिन्दुको केन्द्रमा रहेको श्रीपेशलाई साक्षी राखेर अन्तिम लडाईँ लड्न हामी सडकमा उत्रिनै पर्छ। मेरो समय पनि सकियो, हामी सडकमा उत्रिनै पर्छ।
अब हामी थर्किने होइन, थर्काउने हो। अब हामी तर्सिने होइन, तर्साउने हो। र अब हामी लड्ने होइन, भिड्ने हो भन्दै मेरो मन्तव्य यहीँ पुरा गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय हिन्दू अधिराज्य।
नमस्कार। आदरणीय सभापति महोदय, उपस्थित राष्ट्रवादी विद्वान र विदुषी सबैमा सादर नमस्कार। आज यस्तो विशाल विद्वत समुदायलाई देख्दाखेरि मेरो मनमा अहिले बस्दा बस्दा यो प्रश्न उठिरहेको थियो, यस्ता मान्छेहरू देशमा भएको अत्याचार, भ्रष्टाचार, अन्याय हेर्दा हेर्दै पनि सहेर बसेको कसरी होला? म अहिले यही सोचिरहेको छु। यो हाम्रै गल्ती होइन कि हामी ती निकम्मा नेताहरूलाई बार बार जिताएर पठायौँ र आज हामी आफ्नो भाग्यमा रोइरहेछौँ। दोष हाम्रै हो। आज देशको अस्तित्व खतरामा छ। देशका नेताहरू टाइम टाइममा भनिराख्नुभयो, गरिराख्नुभयो, तर नेताहरूले लुटेर जुन देश चाहिँ आज कङ्गाल र अस्तित्वहीनको अवस्थामा र असफल भएर जो खडा छ, अहिले पनि यदि हामीले बचाएनौँ भने भोलि नेपाल भन्ने कुरा सायद विश्वको मानचित्रमा खोज्नु पर्ला।
देशमा राष्ट्र रक्षाको लागि राज संस्था चाहिन्छ भन्ने कुरामा अब दुई मत भएन। किन चाहिन्छ भनेर पनि यहाँ व्याख्या गरिराख्नु आवश्यक छैन, त्यो स्पष्ट भइसकेको छ। कहिले पुनर्स्थापना गर्ने र कसरी पुनर्स्थापना गर्ने, यो दुईटा प्रश्नको मात्रै हामीले जवाब खोज्नुपर्छ र राष्ट्र रक्षार्थ एकता अभियानले त्यो जवाबको वरिपरि आफ्नो अभियान सञ्चालन गरोस् भन्ने मेरो कामना छ, पहिलो कुरा। दोस्रो कुरा हेर्नुहोस्, अघि उहाँहरूले भनिहाल्नुभयो हामी राजनीतिमा छैनौँ, हामी अभियान हौँ भनेर। राज संस्थावादी पार्टी तथा राज संस्थावादी समूहहरूले आत्मसमीक्षा गर्नुपर्ने समय आएको छ। देशभरि हामीलाई थाहा छ हिन्दू अधिराज्यको पक्षमा व्यापक माहौल छ, त्यसमा कुनै दुई मत छैन, व्यापक माहौल छ। तर त्यो माहौललाई मूर्त रूप दिन नसक्ने हामी राज संस्थावादीहरूले समीक्षा गर्नै पर्ने आवश्यकता छ। हामी बडो राज संस्थावादी भन्छौँ, कहिलेकाहीँ मलाई के लाग्छ भने 78 वर्षका राजा देशभरि राष्ट्र रक्षार्थ यो देशको स्वाभिमान पुनर्स्थापना गर्नको लागि, यो देशको अन्तर्राष्ट्रिय सम्मान पुनर्स्थापना गर्नको लागि, यो देशको धार्मिक, सांस्कृतिक, जातीय सद्भावलाई पुनर्स्थापना गर्नको लागि 78 वर्षका राजा देशभरि माहौल बनाएर हिँड्ने र हामी आफूलाई राज संस्थावादी भन्नेहरू चाहिँ त्यो माहौल बिगारेर हिँड्ने। देशमा साँच्चीकै तपाईँहरू हिन्दू अधिराज्य चाहनुहुन्छ भने अब उठ्नुहोस् र तपाईँहरू काङ्ग्रेस हुनुहोस्, एमाले हुनुहोस्, जेसुकै हुनुहोस्, हिन्दू राष्ट्र भनेर विभिन्न कार्यक्रम गर्ने अनि हिन्दू धर्म माराहरूलाई गएर भोट हाल्ने, अनि कहाँबाट आउँछ हिन्दू राष्ट्र र हिन्दू अधिराज्य भनेर भन्ने गरेको छ। त्यसै हुनाले यी सबै पीठाधीश, मठाधीश, जगतगुरु र धार्मिक समुदायसँग मेरो आग्रह के हो भने साँच्चीकै तपाईँ यो देवभूमि, यो हिन्दू राष्ट्रको पहिचान, यो धर्म, यो संस्कृति संसारकै सबैभन्दा पुरानो एउटा धर्म र सभ्यतालाई जोगाउन चाहनुहुन्छ भने अब तपाईँहरू धर्म माराहरूलाई गएर भोट हालेर त्यो जोगाउन सक्नुहुन्न। आउनुपर्छ, एकचोटि मिल्नुपर्छ र हिन्दू अधिराज्यको लागि एकजुट हुनैपर्छ भन्ने मेरो आग्रह छ। त्यसै कारणले यो राजनीतिक रूपमा सक्रिय साथीहरू संस्कृति, सभ्यता र परम्परा जोगाउन यो नेवा जुन समुदाय छ काठमाडौँ उपत्यका ती साथीहरू र विभिन्न धर्म धार्मिक यो समूहहरूमा आबद्ध साथीहरू सबै एक ठाउँमा आउनु जरुरी छ र त्यसको लागि राष्ट्र रक्षार्थ अभियानले साँच्चीकै यसै गरी काम गरोस्।
पार्टीको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको मुटुमा हिन्दू अधिराज्यको मुद्दा हुनाले कुनै पनि त्यस्तो अभियानमा राष्ट्रिय प्रजातन्त्र पार्टीको साथ र समर्थन हुनेछ। यति भन्दै म आफ्नो मन्तव्य टुङ्गाउन चाहन्छु। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।
पवित्र आँगनमा यस्तो प्रकाण्ड विद्वानहरूको बीचमा कलामा, कौशलमा, प्रशासनमा, सुशासनमा सारा चिज अनुभव प्राप्त गरेका व्यक्तित्वको प्रभावहरू हुनुहुन्छ यहाँ। यहाँ आदरणीय सम्पूर्ण जनतालाई रिप्रेजेन्ट प्रतिनिधित्व गरेका यस्ता यस्ता व्यक्तिहरू, अभिमानीहरू, विवेकशीलहरू, बुद्धि पनि धेरै भएका, कार्यशैलीमा धेरै पोख्त भएका यी विद्वानहरू, सबभन्दा पहिले यहाँ बोल्नुभएका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धेरै राम्रो बोल्नु भएछ, धेरै नै कार्यशैलीमा निपुणता दखलताको प्रमाणपत्र पनि दिइसक्नुभयो। तर यो देश ओझेलमा छ अहिले, प्रश्नसूचक चिन्हमा छ अहिले। अहिले नेपाललाई बचाउन सकेन भने क्या बङ्गलादेश बनाउँछ? यो नेपाललाई तरिकाले तपाईँहरू अगाडि आएर मैदानमा उत्रन सक्नुहुन्न। कोठामा भाषण गरेर हिँड्ने, यसो मञ्चमा जे पाए त्यही बोलेर राजसंस्था पुनर्स्थापना हुँदैन कुनै हालतमा पनि। यो सम्झिराख्नु, हिन्दू राज्य पनि हुँदैन। कसरी हुन्छ? तपाईँहरू आफै जिउ ज्यान दिन तयार हुनुहुन्न। जबसम्म यो संविधान 2072 सालको रहन्छ तबसम्म तपाईँहरूले कसरी परिकल्पना गर्नुभयो? यो संविधान च्यात्ने चाहिँ अधिकार तपाईँमा भइकन पनि तपाईँ लुकेर बस्नुहुन्छ, तपाईँहरू सहेर बस्नुहुन्छ, होइन र? ल साहस छ भने, बुद्धि छ भने, आफ्नो आत्मबल बलियो छ, राजनैतिक रूपमा पोख्त छ भने आऊ सिंहदरबार घेरौँ, बालुवाटार घेरौँ, अनि उनीहरूलाई ध्वस्त पारौँ। त्यसपछि अटोमेटिकली 2072 सालको संविधान चाहिँ खारिज हुन्छ, त्यसपछि व्यवस्था रहँदैन, अनि अवस्था चाहिँ हाम्रै अवस्था आउँछ। तब मात्रै बाहिर गएका युवाहरूलाई फर्काउन सकिन्छ, होइन भने ती युवाहरूलाई सरापिराखेको छ तपाईँहरूले।
जागलम्क चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलम्क चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलम्क चम्क हे नौजवान हो।
मान तामाङज्यूलाई आफ्नो अभिव्यक्ति राखिदिनका लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु।
राष्ट्रिय प्रजातन्त्र नेपालका अध्यक्षज्यू, पार्टीका र विभिन्न क्षेत्रबाट ख्यातिप्राप्त व्यक्तित्वहरू, यहाँ उपस्थित सम्पूर्ण सहभागी मित्रहरूमा म सर्वप्रथम हार्दिक अभिवादन गर्न चाहन्छु। सबल भएर नेपालको रक्षा गर्न, देशको रक्षा गर्न तपाईँलाई सफलता मिलोस् र तपाईँको यो कार्यक्रममा हामी हाम्रो तर्फबाट, हाम्रो पार्टीको तर्फबाट, मेरो तर्फबाट हामी के गर्न सक्छौँ त्यसको लागि तपाईँहरूसँग हामी साथ हुनेछ भन्ने पनि प्रतिबद्ध गर्न चाहन्छु।
आफ्नो अभिव्यक्तिको लागि विनम्रतापूर्वक आमन्त्रण गर्दछु।
हामी राष्ट्रिय शक्ति नेपाल के हौँ भन्ने कुरा चाहिँ मिरा राणालाई हेरे पुगिहाल्यो। मिरा राणा राष्ट्रिय शक्ति नेपालको केन्द्रीय अभियन्ता हुनुहुन्छ। मिरा राणा राष्ट्रिय शक्ति नेपालको कला संस्कृति विभागको प्रमुख हुनुहुन्छ। उहाँको अध्यक्षतामा यो कार्यक्रम भइरहेछ। उहाँको निम्तोमा तपाईँ हामी सबै यहाँ उपस्थित भएका छौँ। अब यहाँभन्दा ठुलो राष्ट्रिय शक्ति नेपालले कति ठुलो छाती गर्नुपर्ने हो त्यो चाहिँ यहाँहरूले नै बुझ्ने कुरा। राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेका सम्पूर्ण काममा
म आफू स्वयं उपस्थित भइकन पनि र अरू साथीहरूलाई पठाएर पनि मैले सघाएकै छु। हामीले गरेका काममा राप्रपाले अहिलेसम्म कहिले पनि सघाएन। अब सघाउँछु भन्नुभयो एकजना उपाध्यक्षजीले, अर्को वरिष्ठ उपाध्यक्षले भर्खर अब सघाउँछु भन्नुभयो। म आशा गरौँ भोलिपर्सि सहयोग होस्। यसभन्दा अगाडि चाहिँ भएन। अब नभएपछि हामीले मात्रै कता सघाउनु जाउँ, हामीले नसघाएकै हो। गर्ने काम भने मेरो अन्तर्गत आऊ, मसँग आऊ, मैले भने मान, मैले जे भन्छु त्यो गरेरवाला मिलाइ हुँदैन। मिलिजुली भने सबै मिलिजुली हो। माओवादी भएर पनि मैले गल्ती गरेँ भन्नेहरू मान्छेलाई पनि मगाउनुपर्छ, ल्याउनुपर्छ। आज हामीसँग मलाई गौरव छ यो कुरा भन्नलाई कि नेपाली काङ्ग्रेस बीपी, राष्ट्रिय सरोकार मञ्च, नेपालको लागि नेपाली पार्टी, कालु पाण्डे प्रतिष्ठान, विश्व हिन्दू महासङ्घ लगायत एनडिए 11 दल, अहिले भर्खर एकजना मित्रले उठेर जानुभयो। हामी सके एक भएर, नसके एकले अर्कोलाई सघाएर मात्रै भए पनि हिँड्ने है भनेर हामीले काम थालिसकेका छौँ। यो थालेको कामलाई मद्दत होस् भनेर हाम्रै साथी जस्तो अहिले मैले भर्खर भने मिरा राणाजी, अब यो राष्ट्र रक्षार्थ एकता अभियान चलाएर पनि मिलाउन सकिन्छ भने मिलाउँ, यो पनि काम गर्नु। अन्य अवस्थामा भए उहाँ पार्टीको अनुशासन उहाँलाई कसकास गरेको भए, मैले उदाहरण मात्रै भनेको, राष्ट्रिय शक्ति नेपालको मान्छे तपाईँ त्यहाँ गएर किन जान्ने भएको भनेर म अस्ति नै रोकिदिन सक्छु। पार्टीले भए त्यसो गर्छ, त्यस्तो गर्न थालेपछि मान्छे मिल्दैन। त्यसकारण यसमा पार्टीको झन्डा होइन, यो तिनवटा कुरा संवैधानिक राज संस्थाको पुनर्स्थापनाको लागि, सनातन पहिचान सहितको हिन्दू अधिराज्यको लागि र सङ्घीयता खारेजीको लागि, समष्टिमा यो संविधान खारेज गर्नको लागि जसले जसले जहाँ जहाँ गर्छ त्यसलाई त्यसलाई त्यहाँ त्यहाँ सघाइदिउँ। सघाउने चलन चलेपछि एकले अर्कोलाई उसै सघाउँछ। मैले 10 पटक सघाइसकेँ, मैले एकपटक पनि सहयोग पाएको छैन। मेरो गुनासो छ यसमा। राष्ट्रिय झन्डा हुनुपर्छ, राष्ट्रिय झन्डामा सबको समानता हुनुपर्छ। आज राप्रपाले गर्नुहोस्, हामी सबै लागौँ, भोलि म गर्छु सबै लागौँ, पर्सि राप्रपा नेपालले गर्नुहोस् सबै लागौँ, त्यसरी गरौँ न। मेरो अन्तर्गत आऊ मात्रै भने भरमा चाहिँ नि हुँदैन है साथीभाइहरू। मेरो एउटा अनुरोध बाँकी अरू लम्बी चौडी कुरा तपाईँलाई।
श्रद्धेय अध्यक्ष कमल थापाज्यूलाई आफ्नो अभिव्यक्ति राखिदिनका लागि विनम्रतापूर्वक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद उद्घोषिका अञ्जना शाह रावलज्यूलाई। यस कार्यक्रमका सभापति वरिष्ठ गायिका आदरणीय मिरा राणाज्यू, उपस्थित विशिष्ट महिला तथा सज्जनवृन्द, श्रद्धेय गुरु आचार्य श्री।
वरिष्ठ गायिका मिरा राणाज्यूलाई सादर आमन्त्रण गर्दछु। यो गीतका रचनाकार राष्ट्रकवि माधव प्रसाद घिमिरे हुनुहुन्छ भने स्वर र सङ्गीत नागरिकाजीको रहेको छ।
राष्ट्र रक्षार्थ एकता अभियान अभियान चालु गरि नै रहन्छ, सबको घरधुरीमा यसले परेको छ, सबैलाई मिलाउने कोसिस गर्छ। नमिलिकन एउटै पार्टीले म गर्छु भनेर हुन सक्छ जस्तो मलाई लाग्दैन, किनभने जो सबै आफ्नो पार्टी पार्टी हुनुहुन्छ, तर के भनेदेखि भोलि कसैले पनि मिलाएर सबै जम्मा हुनुपर्ने छ, त्यो भएपछि मात्रै लक्ष्य पुरा हुन्छ। होइन भने फलानु पार्टी ठुलो छ, फलानु भयो त हामी हेर्दै आइरहेको पनि त हो। अब त्यो हेर्ने बेला छैन, अब गर्ने बेला छ, अब देशलाई बचाउने बेला छ। त्यस कारण सम्पूर्ण म होइन, म ठुलो मै मात्रै जाने भन्ने होइन, सानोको पनि बुद्धि हुन्छ,
भने अहिले जनमत गराउने हो भने, जनमत सङ्ग्रह गराउने हो भने 75% राजाकोमा भोट आउँछ, 93% हामी ओमकार समूह छौँ। त्यो हुँदा हुँदै पनि किन त्यो भोट चुनावी भोटमा परिणत हुँदैन, चुनावी मतमा परिणत हुँदैन, परिणाममा मत आउँदैन? त्यो विभिन्न कारणहरू छ, विभिन्न परिस्थितिहरूले सिर्जना गरेको छ। अब हामीलाई एउटै त्यो सबैलाई एकत्रित गर्ने बाटो भनेको हामी सबै हाम्रो आफ्नो सबै स्वार्थहरू बिर्सेर, अहन्ता बिर्सेर, सबैभन्दा ठुलो यहाँ छ, अहन्ता बिर्सेर हामी एक भएर हामी सडकमा नगएसम्म हाम्रो समस्या अब सुल्झिँदैन। त्यस कारणले हामीहरू राजनीतिभन्दा माथि सम्पूर्ण स्वार्थहरूलाई बिर्सेर हामी सबै एक हुनुपर्छ भनेर हामीले यो राष्ट्र रक्षार्थ एकता अभियान हो। हामी विभिन्न पार्टीमा आबद्ध छौँ, तर हामीले हाम्रो यो कार्य समिति बनाउने बेलामा हामीलाई के थाहा छ भने हामी कुनै पनि पार्टीका होइनौँ, यो अभियानको लागि हामी पार्टीभन्दा माथि छौँ भनेर हामीले कार्य समिति गठन गरेर हामीले अभियान सुरु गरेको हो। त्यस कारणले यसलाई मैले विनम्र अनुरोध गर्दछु, देशको लागि हामी कुनै पनि म यो पार्टीको मेरो यति जनमत छ, मेरो यो छ, मैले यो गरेँ, हिजो यसले यो गर्यो उसले यो गर्यो भन्ने कुरालाई बिर्सेर हामी सबै एक भएर हामी अगाडि बढौँ। त्यही एक सबैलाई एक बनाउनको लागि हामीले यो अभियान सञ्चालन गरेको हो।